नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी आज जीटीभी संवादमा प्राध्यापक डाक्टर विष्णु राईसँग कुराकानी गर्छौँ। विष्णु राई एउटा यस्तो व्यक्तित्व जसले दिगो प्रजातन्त्र र प्रजातन्त्रले नै समाज विकास र सामाजिक विकासको फड्को मार्छ भन्ने सिद्धान्तलाई विश्वास गर्ने, स्थापित गर्ने र त्यही विषयलाई प्राध्यापन पेसामा पनि प्रकट गर्ने एउटा विद्वान प्राध्यापक हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्छौँ र आज हामीले कुरा गर्न लागेको विषय आज नेपाली कङ्ग्रेसका श्रद्धेय नेता शेरबहादुर देउवाको आगमनपछि नेपालको राजनीतिमा एउटा नयाँ तरङ्ग सुरु भएको छ। यो तरङ्गले दिन खोजेको सन्देश के हो? प्राध्यापक डाक्टर विष्णु राईले यसलाई अर्थ्याउनु हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विष्णु सर, स्वागत छ जीटीभी संवादमा।
धन्यवाद केदार सर, नमस्ते।
सर, आजको तात तातो विषयबाट हामी कुराकानी सुरु गरौँ।
हजुर,
नेपाली कङ्ग्रेसका श्रद्धेय नेता शेरबहादुर देउवा झन्डै 5 महिनापछि स्वदेश फर्किनु भएको छ। उहाँ फर्किँदाखेरिको जुन माहौल देखियो, जुन उहाँले अभिव्यक्ति दिनुभयो, सिधै राजालाई चुनौती दिएर पूर्व राजा ज्ञानेन्द्रले त सकेनन्, मलाई कसले सक्छ भन्ने जस्तो चुनौतीपूर्ण अभिव्यक्ति पनि दिनुभयो। यो अभिव्यक्ति, उहाँको आगमन, उहाँको स्वागतलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
धन्यवाद केदार सर। अब यसलाई यसरी हेर्न सकिन्छ कि म त समाजशास्त्रको लामो प्राध्यापन पेसा गरेको हुँदा समाजशास्त्रीय दृष्टिकोणबाट तपाईँको क्वेसनलाई उत्तर दिन म चाहन्छु कि राजनीतिको मजा नै यही हो कि राजनीतिमा कहिलेकाहीँ जनताबाट गाली पाइन्छ भने कहिलेकाहीँ जनताबाट स्वागत पाइन्छ। त्यसकारण राजनीतिको एउटा डेमोक्रेटिक नर्म्स नै यही हो कि त्यस नेताहरूले कहिलेकाहीँ बढी गाली खाने र कहिलेकाहीँ बढी नै स्वागत पाइने, जुन कुराको चरितार्थ आज अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा श्रद्धेय नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवालाई स्वागत गर्दा हामीले देख्ने अवसर पायौँ। र यो आगमनले अहिले राजनीति एक किसिमले भने ब्लक भएर बसेको अवस्था, जाम भएको अवस्थामा र उकुस मुकुस भइरहेको राजनीति यो 5-7 महिनाको अवधिभित्र अचानक आज शेरबहादुर देउवाको जुन विदेशबाट उपचार गरेर नेपाल प्रवेश भइसकेपछि एउटा नयाँ किसिमको राजनीतिक तरङ्ग आएको छ। यो तरङ्गले एउटा नयाँ राजनीतिक क्षितिज उघ्रने प्रयास गरिरहेको छ भन्ने म चाहिँ चाहन्छु।
यो त हामीले देउवा आगमन पछिको विषयलाई जोड्यौँ डाक्टर साहब।
हजुर,
समग्रमा यो परिवर्तनपछि भनौँ न, यो भदौ 23-24 को जेनजी आन्दोलन पछिको परिवर्तनले जुन सरकार स्थापित भयो र एउटा नयाँ पुस्ताले नेतृत्व सरकार सम्हालेको अवस्था छ, यो परिवर्तन समय सान्दर्भिक भएन भन्ने भाष्य पनि सिर्जना हुन थाल्यो। यो अलि बेला भएको थिएन अथवा अलि आलो काँचो राजनीति चाहिँ उजागर भयो भन्नेहरू पनि छन्। यसलाई कसरी ट्र्याकमा ल्याउने?
यो चाहिँ के हो भने नेपाली कङ्ग्रेस पार्टी एउटा लामो राजनीति दलको एउटा पृष्ठभूमि भएको पार्टी हो, जसलाई 2007 सालदेखि जनताले निरन्तर सामाजिक न्याय र प्रजातन्त्र र लोकतन्त्रको निम्ति विश्वास गरेको पार्टी हो। तर 50 सालदेखिको यता अथवा 2072 सालदेखिको यता राजनीति हेर्दा नेपाली कङ्ग्रेस मात्रै होइन, नेकपा माओवादी र एमाले जस्ता यी ठुल्ठुला पार्टीहरू पनि राष्ट्रिय हितमा नभएर यी तीनवटा पार्टीहरू चाहिँ त्रिकोणात्मक रूपमा आफ्नो राजनीतिक स्वार्थभित्र, व्यक्तिगत स्वार्थभित्र निर्लिप्त हुँदा आफ्नै पार्टीको कार्यकर्ताहरू पनि निराश भएको अवस्थामा र सामाजिक न्यायको पनि प्रत्यक्ष रूपमा जनताले महसुस नगरेको अवस्थामा एउटा ठुलो उकुस मुकुसको अवस्था थियो। त्यति बेला एउटा क्रान्ति जेएनजीले उत्पादन गर्यो र त्यसलाई अगाडि बढायो। यदि नेपाली कङ्ग्रेस जस्तो अनुभवी पार्टी र अनुभव एउटा भएको नेताहरूको पार्टीले समयमा कम्युनिस्टहरूलाई पनि संयोजन गरेर न्यायिक समाज र विकासलाई द्रुत गति र लोकतन्त्रलाई भ्रष्टाचारविहीन बनाएको भए सम्भवतः यो जेएनजीको आन्दोलनको कल्पना गर्न नै सकिँदैन थियो। त्यसकारण दुर्भाग्य धेरै गल्तीहरू भयो ठुला पार्टीहरूले गरे, जसले गर्दा अप्रत्याशित रूपमा जेएनजी आन्दोलन आयो र अहिले देखिएको सरकारमा तसर्थ तपाईँले भने जस्तो अनुभवको कमी र लोकतन्त्रको कमी को कारणले आज समाजमा विभिन्न किसिमको समस्याहरू यो 5-7 महिनाभित्रमा देखिरहेको हामीले पाएको छौँ। केदार सर।
डाक्टर साहब, अहिले एउटा चर्चा के पनि चलेको छ भने लोकतन्त्र प्रजातन्त्र त झन् अब खुम्चिँदै गयो, कमजोर हुँदै गयो।
हजुर।
यो अहिलेको परिस्थितिले, अहिलेको सरकारी गतिविधिले लोकतन्त्र सङ्कटमा पर्न लाग्यो है भन्ने सङ्केत दिन थाल्यो भन्ने कुराहरू गाईगुई सुन्न थालिएको छ। के साँच्चै नै लोकतन्त्र सङ्कटमा परेको हो त अब?
लोकतन्त्र सङ्कटमा पर्यो भनिहाल्ने चाहिँ सक्ने अवस्था छैन, किनभने मैले अघि पनि यहाँलाई जाहेर गरेँ कि लामो लोकतन्त्रको राजनीति गरेको नेपाली कङ्ग्रेस जस्तो पार्टी छ, जसका नयाँ पिँढीको युवाहरू अग्रपङ्क्तिमा आउन सक्ने क्षमता भएको पार्टी पनि छ। त्यसकारण सँगसँगै एमाले र नेकपा माओवादीहरू पनि लोकतन्त्रको निकै ठुलो बहस गरेर 2052 सालदेखि यता आइरहेको हामी देखिरहेको छौँ। त्यसकारण यी ठुला दलहरूले लोकतन्त्रलाई जीवित राख्नुपर्छ, होइन भने सामाजिक न्यायको अन्त्य हुन्छ। तसर्थ अहिलेको जुन पार्टीले अहिले सरकार सञ्चालन गरिरहेको छ, मैले अघि भने उहाँहरूले गर्ने क्षमता होला, तर राज्य सञ्चालन भन्ने कुरा एउटा अनुभव र त्यसमा दूरदर्शिता नितान्त जरुरी हुन्छ। उहाँहरूको यही कार्यशैलीले चाहिँ लोकतन्त्रलाई धरापमा पार्ने सम्भावना छ भन्दा चाहिँ कुनै अत्युक्ति नहोला।
अनि अर्को एउटा विषय अलिकति स्पष्ट, म आफै स्पष्ट हुन खोजेँ सरबाट कि लोकतन्त्र हिजोका पुराना राजनीतिक दल र त्यो दलका नेतृत्वहरूले नै लोकतन्त्रलाई आफू अनुकूल उपभोग गरे र त्यो लोकतन्त्रले जनतालाई चिडाए, जनताको मन जित्न सकेनन्, आफ्नो पेरिफेरीभित्र मात्रै उनीहरू रमाए नेतृत्व र दल भन्ने आरोप छ र त्यसैको प्रतिफल हो यो जेनजी आन्दोलन र अहिलेको सरकार भन्ने कुराहरू कतिको सान्दर्भिक र कतिको सत्य होला सर?
हजुर, यो कुरा 100% सत्य हो भन्छु म, किनभने समाजशास्त्रमा एउटा डिसफङ्सन र फङ्सनल थ्योरी भन्ने हुन्छ। त्यहाँ के भन्छ भने सरकारको इन्स्टिट्युसन्सहरू जब कोल्याप्स हुन्छ सम्पूर्ण राज्यको सरकार चाहिँ डिसफङ्सन हुन्छ भन्छ। त्यसो भए सरकारको इन्स्टिट्युसन्सहरू के हुन् त इकाइहरू भन्दा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र सँगसँगै डेमोक्रेसी, यी तीन चार कुराहरूको महत्त्व हुन्छ प्रजातन्त्रमा। यी तिनै कुरा, यी चारै कुरा, डेमोक्रेसी सहित चारैवटा कुराले प्यारलल रूपमा जब काम गर्दैन तब राज्य कोल्याप्स हुन्छ, समाप्त हुन्छ र समाज डिसफङ्सन हुन्छ भन्छ। अब लामो समयसम्म हामी के देख्यौँ भनेदेखि यो जेएनजीको आन्दोलनभन्दा अगाडि हामीले के देख्यौँ भने तपाईँले उठाएको प्रश्नको सँगसँगै म के भन्न चाहन्छु भने सामाजिक न्याय पनि देखिएन, हरेक मान्छेहरूले अन्यायमा भयो भनेर आवाजहरू उठाइराखे है, तराईको आवाज उठिराख्यो, दलितको आवाज उठिराख्यो, आदिवासीहरूको आवाज उठिरहेको अवस्था थियो, त्यसलाई सम्बोधन भएन। अर्कोतिर आफ्नो नातावाद कृपावादमा नियुक्ति हुने, राजदूत नियुक्ति गर्ने, सचिव नियुक्ति गर्ने, संवैधानिक आयोगहरूमा आफ्ना आफ्ना मान्छेहरू सिफारिस गरेर राख्ने, त्यति मात्र कहाँ हो र संविधानले प्रदत्त गरेको आफ्नो पार्टी अन्तर्गत ल्याइने जुन मनोनित समावेशीमा समेत आफ्ना श्रीमती राख्ने, भान्जा भान्जी राख्ने, छोरा बुहारीहरू राख्ने यो प्रवृत्ति र जो जो सरकारमा गए उहाँहरूले फेरि अर्को भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको अवस्था जनताले कहिले पनि महसुस गरेनन्। जता पनि भ्रष्टाचार, जुनसुकै कार्यालयमा जाँदा पनि मानिसले कुनै न कुनै तहबाट सेवा नपुर्याए सामान्य मानिसको कामै नहुने यस्ता किसिमको सरकारी व्यक्तिगत रूपमा कामहरूमा ढिलासुस्ती, ठुल्ठुलो भ्रष्टाचारहरू भए। त्यो समयमा त्यो भ्रष्टाचारमा कुन कुन नेताहरू भए, संलग्न भए त्यो हामीले देख्यौँ है। अब जस्तो भुटानी केसमा भयो, तपाईँको प्रेस केसमा भयो, लौडा केसमा भयो, यो के अरे कोभिडको समयमा भयो, यो धेरै किसिमको यो भ्रष्टाचारहरू भइसकेपछि जनतामा यति भयङ्कर निराशा आयो कि अब नेपाली काङ्ग्रेस र एमाले र माओवादी पार्टीबाट देश चल्दैन भन्ने कुरामा मानिसलाई एउटा मनोवैज्ञानिक प्रभाव भयो, जसले गर्दाखेरि जेएनजी भन्ने एउटा युवाहरूको आन्दोलनको आवाजलाई एक प्रकार मनोवैज्ञानिक रूपमा समर्थन गरे र पुरानो नेताहरूलाई चाहिँ बाहिर राखिदिए, पार्टीहरूलाई नै अहिले बाहिर राखिए। यसकारण के देखियो भने समय अनुसार राज्यले राम्रो काम गर्न नसक्दा, सामाजिक न्याय र पारदर्शिता नहुँदाखेरि यो जेएनजी आन्दोलन आएको हो। अन्यथा यो आन्दोलन आउने सम्भावना नै थिएन। पुरानो नेताहरूको यो दूरदर्शी राजनीतिको कमीको कारण जेएनजी आन्दोलन आएको हो।
डाक्टर साहब, यो तपाईँले भनेकै लाइनबाट बुझ्दाखेरि विगतका 36 वर्षको इतिहास हेर्ने हो भने पुराना राजनीतिक दलहरूले काण्डै काण्ड मचाए, भ्रष्टाचारलाई संस्थागत गरे, भ्रष्टाचारी साबित पनि भए, यी आदि कुराहरू छर्लङ्ग भएको पाटो हो।
हजुर
तर देशमा अहिलेको जस्तो अपरिपक्व राजनीति थिएन र वैदेशिक सम्बन्धका कुरा, छिमेकी राष्ट्रसँगको सम्बन्धका कुराहरू र यो भूगोलका सन्दर्भहरू परिपक्व हुन्थे, देशको एक आपसमा सम्बन्ध पनि प्रगाढै हुन्थ्यो।
हजुर हो हजुर
अहिले चाहिँ अलि आलो काँचो निर्णयहरू गर्न थाले, यो सरकारले पनि त्यति प्रतिफल दिन नसकेको भन्नेहरू पनि देखिन थालेका छन्।
हजुर,
भनेपछि हिजोको त्यो पुराना दलहरूको आवेशले यो अहिलेको सरकारले गरेका गतिविधिले मुलुक नै सङ्कटमा पर्ने त होइन भन्ने प्रश्न पनि उठेको छ, होइन र?
त्यो त बिल्कुल सही कुरा तपाईँले उठाउनुभयो। किनभने राजनीतिमा हाम्रो जस्तो देश जो दुई ढुङ्गाको तरुलको रूपमा जुन भएको देशको हाम्रो एउटा स्ट्रक्चर छ, बनावट छ, हाम्रो भू राजनीति पनि जियोग्राफिकल रिजन ज्यादै नै हाम्रो सेन्सिटिभ छ। यसलाई बुझ्न सकिएन भने नेपाललाई बचाउन सकिँदैन। त्यसकारण आजसम्म जुन राजनीति साथीहरूले यो 5-7 महिनामा देखाइरहनु भएको छ, उहाँहरूले आफ्नो विदेश नीतिलाई ब्यालेन्समा राखेर एउटा हाम्रो भू राजनीतिलाई विश्लेषण गरेको हामी देख्दैनौँ। किनभने भारतसँगको सम्बन्ध अहिले चिडिएको छ तत्कालै, चीनसँगको सम्बन्ध पनि चिडिएको छ। जब यी दुईटै छिमेकी मुलुकहरूलाई हामीले सँगसँगै लिएर विश्वासका साथ हामीले लिएर अगाडि बढ्न सक्यौँ भने हाम्रो विकास र समृद्धि अगाडि बढ्न सक्छ। किनभने संसारमा अत्यन्त शक्तिशाली यी दुईटा मुलुकहरू नै हुन्, छिमेकी भएर पनि। उहाँहरूको दुईटै उहाँहरूको मनोविज्ञान हामीले जितेर उहाँहरूको भौतिक विकासलाई हामीले प्रयोग गर्नुपर्छ। यदि त्यो प्रयोग गर्न सकेनौँ भनेदेखि हाम्रो समय पनि समाप्त हुन्छ र उहाँहरूको हेर्ने दृष्टिकोण मात्र हामी माथिको नराम्रो भयो भने त्यो प्रभाव हाम्रो राजनीतिक र सामाजिक अवस्थामा सकारात्मक हुनै सक्दैन। त्यसकारण अहिलेको जुन सरकारको जुन जेएनजीबाट आएको सरकारको जुन विदेश नीति छ उहाँहरूको प्रष्ट र स्पष्ट रूपमा त्यो देखिँदैन, जसले गर्दाखेरि चीनको विषयमा पनि बोलिरहेको हामी देख्छौँ, इरिटेट पारेको देखिरहेछौँ, भारतको विषयमा पनि इरिटेट किसिमले हामीले बोलिरहेको देखिरहेछौँ। अन्तर्राष्ट्रिय राजनीति भनेको यति तरल हुन्छ त्यसलाई कि धेरै कुराको अध्ययन गरेर बडो गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसकारण यो एउटा कमजोर पक्ष हामी देखिरहेछौँ, जसले गर्दा छिमेकीहरूको चेपारोमा परिने हो कि भन्ने सम्भावना पनि त्यत्तिकै छ। त्यति मात्र होइन, हाम्रो त्यो दुईटा देशदेखि अन्य ठुला शक्तिशाली विश्वको शक्तिशालीहरूको ध्यान आकर्षण पनि यहाँ भइरहेको छ। किनभने त्यत्तिकै अब यहाँ छिमेकी देशसँगको, तिब्बतसँगको, चीनसँगको रिलेसन नेपालको कस्तो हुने हो भन्ने कुरामा पनि विदेशी ठुला राष्ट्रहरूले पनि यहाँ दृष्टि दिइरहेको हामी देखिरहेछौँ। भने अर्कोतर्फ के छ भने नेपालमा अहिले तत्कालै देख्दा सरकार चलाउने सरकारले हामी के देखिरहेछौँ भनेदेखि उही पुराना मानिसहरूलाई हटाइदिने र फेरि मेरिटको आधारमा नियुक्ति गर्ने भने तापनि अन्य पुराना दलले नियुक्ति गरेका मानिसहरूको सचिवदेखि लिएर संवैधानिकका आयोगका प्रमुखदेखि लिएर सदस्यदेखि लिएर ठुल्ठुला विश्वविद्यालयको इन्स्टिट्युसनदेखि लिएर राजदूतदेखि लिएर यी सबै आफ्नो मान्छे मेरिटको चाहिँ भन्ने तर आफ्नो मान्छे राख्ने प्रवृत्ति देखिरहेछ। यसले गर्दा पनि उहाँहरूको जुन राजनीतिक विश्वास हो, विदेश नीति र भित्री आन्तरिक जुन राजनीति हो अहिले कमजोर देखिन्छ।
डाक्टर साहब, यो विश्लेषण गरिरहँदा विद्वत वर्गबाट सुनिएको सन्देश अथवा सूचना पनि के हो भने राजनीति चाहिँ झन् झन् जटिल बन्दै गएको छ।
हजुर
अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर यहाँको भू राजनीति पनि जटिल बन्दै गइरहेको छ।
हजुर हजुर
यो जटिलताको निकास बुद्धिमत्तापूर्वक निकास निकाल्न सकिएन भने दुर्घटना पनि निम्तिन सक्छ भन्ने आकलन छ।
हो, यो सही कुरा हो। किनभने हामीले दुईटा यति शक्तिशाली राष्ट्र हाम्रो छिमेकमा छ, यो एक किसिम भन्ने भनेदेखि खतरा पनि छ, हामीलाई राम्रो पनि छ। किनभने उहाँहरूको भौतिक विकासलाई हामीले प्रयोग गर्न सकिरहेको अवस्था छैनौँ। यति नजिकमा हामी छौँ, शक्तिशाली देश उत्तर चीन, दक्षिणमा भारत छ, संसारका प्रसिद्ध यी देशहरू अहिलेको जल्दाबल्दा शक्तिशाली देशहरू, उनीहरूको टेक्नोलोजी र आइडियालाई त हामीले प्रयोग गर्नु पर्यो उहाँहरूलाई विश्वास दिएर। त्यसकारण हाम्रो छिटोभन्दा छिटो विकास हामीले गरेर लाने सम्भावना पनि छ। उहाँहरू पनि आत्तिरहनु भएको छ, म त देख्छु। किनभने नेपाललाई कसरी आफ्नो छिमेकी देशलाई समृद्धि बनाउने भन्ने कुरामा उहाँहरू पनि, चीन पनि भारत पनि नेपालप्रतिको हेर्ने दृष्टिकोण सकारात्मक नै छ। तर यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो पक्षमा हो, तर त्यसलाई प्रयोग गर्ने कसरी भन्ने कुराको एउटा बौद्धिक चिन्तन र कार्ययोजना चाहिँ अहिलेको सरकारमा देखिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
डाक्टर साहब, यो मुलुकको कुनै राजनीतिक दुर्घटना भयो भने त्यसको असर पर्ने र त्यो असर भोग्ने तपाईँ हामी सबै हौँ, नेपालीहरू हौँ। त्यसैले पनि यो दुर्घटना नहोस् भन्ने हाम्रो आशय हो।
हो हो
त्यसैले विद्वत वर्गले त्यस्तो भूमिका नखेलेको र विद्वत वर्गलाई वर्तमान सरकारले नै त्यति वास्ता नगरेको र पुरानै दल पुरानै पार्टीहरूले जे यो नियुक्तिदेखि लिएर छनौट गर्नेदेखि लिएर जे जे प्रक्रियाहरू गर्ने गर्थे त्यसैको निरन्तरता आफ्नै वरिपरिका चिनजानका आफ्ना कार्यकर्तालाई मात्रै नियुक्ति दिन थाल्यो भन्ने चर्चा पनि सुन्न थालिएको छ।
हो हो हजुर
यो सङ्केत त पक्कै पनि सरकारको सफल बाटो अथवा सरकारको सफल सन्देश त होइन होला, होइन र?
हो, पक्कै पनि हो। किनभने उहाँहरूले होइन, एउटा कुरा के हो भने स्ट्राटेजिकल्ली यो पार्टीले यो सरकार गठन गरे होइन नि त, हामीले त यसरी बुझ्छौँ नि त। अचानक उहाँहरूको पार्टीलाई आइपर्यो र त्यो जेएनजी भन्ने आन्दोलनले चाहिँ उहाँहरूलाई सुम्प्यो र त्यो जेएनजी आन्दोलनलाई उहाँहरूले अप्रत्यक्षमा प्रत्यक्ष रूपमा सहयोग गर्नुभयो। तर सरकारै हामी बनाउँछु भन्ने स्ट्राटेजीले चाहिँ आएको जस्तो चाहिँ देखिँदैन। यदि त्यो किसिमको हामी नै सरकार चलाउँछौँ, यो जेएनजी आन्दोलनपछि हामी नै भन्ने उहाँहरूलाई पनि त्यो आत्मविश्वास थिएन।
भएको भए उहाँहरूले देश कसरी अगाडि लाने भन्ने कार्ययोजना बनाएर आउनुहुन्थ्यो। अपरझट आउँदाखेरि उहाँहरूसँग अहिले कार्ययोजना छैन कसरी लाने भन्ने कुरा। त्यसकारण अन्यलमा पनि देखिन्छ। तर एक्सनमा हामी जाने भनेर जो सरकारले अहिले बोलिरहेको अवस्था छ, तर एक्सन पनि उहाँहरूको त्यति फ्रुटफुल फलदायी भएको हामी देखिरहेको छैनौँ। किनभने उहाँहरूले कसैलाई भ्रष्टाचार गरेको आधारमा भ्रष्टाचार गर्यो भनेर उहाँहरूले एरेस्ट गरे पनि फेरि अदालतबाट उन्मुक्ति दिएको अवस्था हामी देखिरहेका छौँ। यसको मतलब के हो भने उहाँहरूले बिना अध्ययन नै मानिसलाई आरोप लगाएर कारवाही गर्ने प्रयास गरेको देख्दा के हुन्छ भने यसले मानिसमा त्रासदको अवस्था सिर्जना गर्ने र यसलाई लोकतन्त्रलाई कमजोर बनाउने अवस्था देखिन्छ। त्यसकारण उहाँहरूसँग के गर्ने भन्ने कुराको लामो यात्रामा हिँड्दाको उहाँहरूसँग कार्य योजना नभएको कारण नै अहिले उहाँहरू यो अन्यलमा चाहिँ यो सरकार देखिन्छ।
डाक्टर साहब, एउटा शङ्काको सुविधा लिएर मैले प्रश्न राखेँ, यो सरकार अदृश्य शक्तिबाट सञ्चालित छ, यो आफै काबिल, आफै सक्षम, आफै निर्देशन दिन सक्ने अवस्थामा छैन भन्ने कुराहरू सत्य हो?
हजुर हजुर। अब यसलाई चाहिँ त अब हामीले यसरी विश्लेषण गर्न सकिन्छ होला। किनभने आन्दोलनको समयमा हामीले 23 गते भदौ 23 गतेको आन्दोलन एकदम निस्वार्थ रूपमा एउटा 11-12 कक्षामा पढ्ने विद्यार्थीहरूको आन्दोलन थियो भनेर सबै मानिसले एउटा त्यति सिरियस पनि लिएको अवस्था थिएन। विद्यार्थीहरू आज आन्दोलन गर्दैछन् भन्ने कुरा मात्रै थियो। तर 24 गतेको आन्दोलन चाहिँ यस्तो भयानक रूपमा देखा पर्यो, जबकि त्यो विद्यार्थीले गरेको आन्दोलनै थिएन भन्ने कुरो त 2 घन्टाभित्रमा देशमा सम्पूर्ण कसको घर जल्नुपर्ने, सरकारी भवनहरू जल्नुपर्ने 2 घन्टाभित्रमा समाप्त भयो भनेपछि त यो विदेशी चलखेल थिएन अथवा कुनै षड्यन्त्रबाट यो सरकार आएको थिएन भन्ने आधार चाहिँ छैन कि भन्ने कुरा त त्यो घटनाले पनि मानिसले विश्लेषण गरेको देखिन्छ।
त्यसमा फेरि अनुसन्धान पनि अब एउटा सरकार बनिसकेपछि विधानत जनताले चुनेर पठाएपछि सरकार बनिसकेपछि त त्यस्ता घटनाहरूको अनुसन्धान भएका छन्, इतिहास छन् हाम्रो मुलुकको। त्यसैले त्यो 24 गतेको घटनाको अनुसन्धान यो वर्तमान सरकारले गर्न चाहेको पनि देखिएन र शङ्काले लङ्का पिर्छ भने जस्तै यो एकदम गुप्त ठाउँबाट सञ्चालित छ भन्ने जुन आरोप छ यो सरकारलाई, त्यो अनुसन्धान नगर्दा र त्यो आरोप सुन्दा त हो कि हो कि भने जस्तो भान पर्न जान्छ नि, होइन र डाक्टर साहब?
हो। अहिले जनमानसमा जस्तो सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरिको जुन आयोग थियो, 22 र 23 गते, 23 र 24 गतेको घटनाको अनुसन्धान गर्ने जुन आयोग थियो र आयोगले त्यो बुझाइसकेको प्रतिवेदनलाई अहिलेको सरकारले कार्यान्वयन गर्नै पर्छ हाम्रो दृष्टिकोणमा चाहिँ है। यदि उहाँहरूले त्यो कार्ययोजना त्यो के अरे अनुसन्धानलाई कार्यान्वयन गर्नु भएन भने अहिलेको सरकार स्वयं उहाँहरू नै आफ्नै फस्ने सम्भावना धेरै नै छ। किनभने जनताबाट उहाँहरूको त्यो विश्वास गुम छ। त्यसकारण कुनै पनि राजनीतिक दलले जनतामा आफ्नो विश्वास गुमाउनु हुँदैन। त्यसमध्ये पनि उहाँहरू नयाँ पार्टी जनतामा विश्वास लिनको लागि उहाँहरूले यो जुन अनुसन्धान हो, यो 22, 23 र 24 गतेको अनुसन्धानको जुन रिपोर्ट छ, उहाँहरूले यसलाई कार्यान्वयन गर्नै पर्छ। होइन भने उहाँहरूलाई नै ठुलो राजनीतिक घाटा देखिन्छ।
डाक्टर साहब, अब हामी समयको पाबन्दीले बिट मार्दैछौँ। जाँदा जाँदै म यहाँबाट के अपेक्षा गर्छु भने एउटा विद्वत वर्ग, प्राध्यापक र मानवशास्त्रीको हैसियतले यो अहिलेको वर्तमान सङ्कट, निम्तिन लागेको सङ्कट भनौँ अथवा त्यस्ता सङ्कटको सङ्केतहरू निराकरण गर्ने र राम्रो ट्र्याक एउटा समातेर अगाडि बढ्ने वातावरण चाहिँ के हुन सक्छ, सरकारलाई पनि र आम नागरिकलाई नि चित्त बुझ्ने एउटा विद्वत वर्गको समग्र नेतृत्वको हिसाबले भन्नुपर्दा डाक्टर साहबको के छ तीनटा बुँदागत रूपमा भन्नुपर्दा तीन बुँदामा?
हजुर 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 हजुर। अब यो राजनीतिशास्त्रका समाजशास्त्री प्लेटोले भन्छन् के भनेका छन् कि राजनीतिमा चोर भए पनि नेता प्रमुख नै हुन्छ अरे। भनेपछि राजनीतिको नेतालाई ले काम बिगारे पनि उसलाई नेता जनताले भन्न करै लाग्छ र उसले समाजको उत्तरोत्तर विकासको निम्ति, लोकतन्त्रको निम्ति उसले त्यो नेताले काम गर्नुपर्ने बाध्यता नै हुन्छ अरे। त्यसकारण राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले आफूलाई कमजोर त साबित त अहिले मनोविज्ञान रूपमा त भएका छन् र ठानेका छन्, तर बिस्तारै रूपमा पार्टीलाई अगाडि बढाउँदै डेमोक्रेसीको लागि उहाँहरूले फेरि एक धक्का अगाडि बढ्नुपर्ने अवस्था आउँछ। किनभने जबसम्म डेमोक्रेसी हुँदैन तबसम्म सामाजिक न्याय हुँदैन। समाजशास्त्रले हामी यसै भन्छौँ कि जहाँ समाजशास्त्रीय रूपमा चाहिँ सामाजिक न्याय कमजोर हुन्छ त्यहाँ भौतिक विकास पनि सम्भावना कमजोर हुन्छ। त्यसकारण प्लेटोले भने जस्तो चोर भए पनि डाका भए पनि राजनीतिक दल नै प्रजातन्त्र र विकासको निम्ति प्रमुख मेरुदण्ड हो। त्यसकारण अब पुराना दलहरूले आफूलाई सच्याएर नयाँ पिँढीका आफ्नो पार्टीका कार्यकर्ताहरूलाई अवसर दिएर अगाडि लानुपर्छ एक। दोस्रो कुरो, उहाँहरूले एकदम पारदर्शिता साथ काम अगाडि गर्नुपर्छ, जसले गर्दाखेरि जनताले विश्वास गर्छ। र अर्को कुरो के भनेदेखि सहभागिता, विकासमा जनताको सँगसँगै पार्टीहरू पनि सहभागिता हुनुपर्छ। यी तीनवटा कुरा भयो भनेदेखि देशले 25 वर्षमा तत्काल फड्को मार्छ। हामीले देखिरहेछौँ नि 1970को दशकमा हाम्रो जस्तै देश थियो त सिङ्गापुर। सिङ्गापुरले सँग हाम्रो जस्तो रिसोर्सेस केही पनि थिएन। हामीसँग त विकासको निम्ति प्राकृतिक साधनहरू यति धेरै छ, हामीसँग लुम्बिनी छ, सगरमाथा छ, नदी छ, हामीले संसारलाई देखाउन सकेकै छैनौँ। तर सिङ्गापुरले के गरिदियो भनेदेखि बालुवा र त्यो पानी समुद्रमा झिलिमिली देखाइदिएर संसारभरिका पर्यटन मान्छेहरू लिएर उनीहरू सम्पन्न भए। आज त्यत्रो ठुलो देश हो भने हामीले त नसक्ने भन्ने त कुरै छैन। तर सिङ्गापुरले गरे जस्तो मैले अघि भने नि, पारदर्शिता हुनु पर्यो, जनताको निम्ति सबैले सहभागिता हुनु पर्यो र आत्मविश्वास जो नेताले म गर्छु भनेर अगाडि आउनु पर्यो। यति कुरा भयो भने र राजनीतिक दलहरूले आफ्नो नयाँ पिँढीको कार्यकर्तालाई चाहिँ मौका दिएर पुरानो नेताहरूले डेमोक्रेसीको निम्ति संरक्षकको भूमिका खेल्नु पर्यो।
डाक्टर साहब, आजको यो संवादमा समय दिनुभयो र महत्त्वपूर्ण आफ्नो विचार राख्नुभयो, त्यसको लागि जिटिभी परिवार यहाँप्रति धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छ र यसै गरी समय सान्दर्भिक विषयहरूमा आगामी दिनहरूमा पनि डाक्टर साहबसँग कुराकानी वचनबद्धता गर्दै आजको जिटिभी संवादमा उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर हजुर,
नमस्कार।
हस् सर, मलाई पनि मनमा लागेको कुरा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि म धेरै धेरै आभार प्रकट गर्छु। हस् त, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु राई, मानवशास्त्री र प्रजातन्त्र लोकतन्त्रको दिगो विकासको एकदम दूरगामी सोच राखेर वकालत गर्ने विद्वान व्यक्तित्व। आज हामीले विगतको राजनीतिक दलका नेताहरू र आज 5 महिनापछि नेपाल फर्किनुभएका शेरबहादुर देउवाको आगमनपछि आएको राजनीतिक तरङ्गलाई लिएर उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।